पहिला पहिला कलेजको बेला चाहिँ यस्तो रोजहरू होइन आउने अनि विस गर्ने चाहिँ हुन्थ्यो। फिल्ममा आएपछि पनि अब हिरो एक्टर भएपछि के हुन्छ भने चाहिँ अलरेडी उसको त धेरै होला हुन्छ नि, यस्तो हिरोइनहरू हुन्छ या गर्लफ्रेन्डहरू हुन्छ भन्ने हुन्छ नि त होइन। त्यही भएर सायद त्यो रोजेसहरू आउँदैन होला, सायद त्यो हुन्छ नि अप्रोचहरू आउँदैन कि होइन।
म चाहिँ भ्यालेन्टाइन्समा ब्याग चेकिङ, एकजनाले रोज हाल्दै थियो मेरो ब्यागमा, कसले हो थाहा छैन, अनि ब्याग चेकिङ परेर पिटाइ खाएको याद आयो कि।
ला,
सपना हुन्छ कुनै पनि आर्टिस्टको चाहिँ काम गर्ने बेला यो भनेको चाहिँ एकदमै ठुलोभन्दा ठुलो सपना हो होइन। र ठुलो एकदमै ठुलो सपना चाहिँ पुरा हुँदैछ।
यो फर्स्ट फिल्म यत्रो राम्रो दिँदाखेरि एकदम मन खुसी भएको छ मेरो चाहिँ। त्यस्तै यसको लागि सबै दर्शकहरूलाई एकदमै मनदेखि thank you भन्न चाहन्छु। र तपाईँ
अनि त्यो जिम्मेवारी होइन, त्यो आफ्नो काँधमा जिम्मेवारी थियो बाउ बुवा आमाको लागि, आफ्नो देशको लागि के गर्न सकेको छैन फ्यामिलीको लागि, र त्यो चिजहरू सबै क्यारेक्टरको कामहरू र स्टोरी चाहिँ आफ्नो कनेक्ट भएको भएर चाहिँ मान्छेहरू सब दर्शकहरूले चाहिँ आफ्नो फिल्म सम्झेर।
ह्याप्पी भ्यालेन्टाइन डे पलजी, उषाजी, सिमरनजी सबैजनालाई।
Thank you, तपाईँहरूले पनि ह्याप्पी Valentine's day.
ह्याप्पी Valentine's Day.
के छ भ्यालेन्टाइन डे मेसेज के छ अडियन्सलाई? फर्स्ट त्यहाँबाट जाउँ न।
मबाट भ्यालेन्टाइन डेको मेसेज, अब सबैजना खुसी रहनु होला, आफ्नो भ्यालेन्टाइनसँग राम्ररी भ्यालेन्टाइन मनाउनु होला।
हजुर
भ्यालेन्टाइन डेको दिन पनि हाम्रो फिल्म हेर्नलाई यत्रो धेरै उपस्थिति देखाइदिनु भएको छ, त्यसको लागि पनि एकदम धेरै thank you.
पलजी,
हजुर, सबैलाई एकदमै ह्याप्पी भ्यालेन्टाइन्स डे होइन। अनि हाम्रो दर्शक नै आज हाम्रो भ्यालेन्टाइन हुनुहुन्छ। सो सम्पूर्ण दर्शकहरूलाई चाहिँ हाम्रो भ्यालेन्टाइनलाई भेट्न, भ्यालेन्टाइन्स डे मनाउन चाहिँ हामी सम्पूर्ण टिम आएको छौँ हल हलमा, नेपालभरिकै सम्पूर्ण हलमा आज हाउसफुल छ। र यो मायाको लागि चाहिँ धेरै धेरै धन्यवाद। र आज हामी बेलुकासम्म रातिसम्म हामी काठमाडौँका सम्पूर्ण हलहरूमा चाहिँ आउँदैछौँ। हजुर,
सिमरनजी,
फर्स्ट अफ अल हजुर सबैजना अनि हाम्रो दर्शकहरूलाई ह्याप्पी भ्यालेन्टाइन्स डे। भ्यालेन्टाइन भन्ने बित्तिकै मायाको दिन, लभको दिन हो। सो हामीलाई यति धेरै माया दिनुभएको छ हाम्रो अडियन्सहरूले, अनि हामी पनि हाम्रो अडियन्सलाई माया दिनलाई हल हलमा आइरहेको छौँ।
ओके, आज त हल हलमा सेलिब्रेट गर्दै हुनुहुन्छ होइन पलजी, तपाईँको लागि होइन भ्यालेन्टाइन भन्ने बित्तिकै चाहिँ कुन दिन एकदमै याद आउँछ तपाईँलाई? के चाहिँ तपाईँको भ्यालेन्टाइन विशेष के थियो जीवनमा?
त्यस्तो स्पेसल चाहिँ छैन अहिले। 14 फेबको बेला चाहिँ भएको चिजहरू त्यो स्पेसल चिज त त्यस्तो केही भएको छैन होइन।
हजुर,
पहिला पहिला कलेजको बेला चाहिँ यस्तो रोजहरू होइन आउने अनि विस गर्ने चाहिँ हुन्थ्यो। त्यही हो, त्यही सम्झिन्छु मैले, कलेज लाइफ सम्झिन्छु।
कतिको रोजहरू पाउनुहुन्थ्यो भ्यालेन्टाइन डेको दिन तपाईँले?
होइन, म एकदम कम पाउँथेँ, मैले फाटोफुट्टो पाउँथेँ। अनि फेरि पछि फिल्ममा आएपछि पनि अब हिरो एक्टर भएपछि के हुन्छ भने चाहिँ अलरेडी उसको त धेरै होला हुन्छ नि, यस्तो हिरोइनहरू हुन्छ या गर्लफ्रेन्डहरू हुन्छ भन्ने हुन्छ नि त होइन। त्यही भएर सायद त्यो रोजेसहरू आउँदैन होला, सायद त्यो हुन्छ नि अप्रोचहरू आउँदैन कि होइन।
यो कुराले बेत्तामा हिरो भइछु भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर,
यो कुराले होइन, अब अलरेडी यत्रो हिरो छ, यस्तो सुपरस्टार छ, अलरेडी यसको लाइफमा कोही होला भनेर अप्रोच नआइरहेको देख्दाखेरि
होइन होइन, अप्रोच त आउँछ, फाटोफुट्टो त आइरहेको हुन्छ, धेरै आएको हुन्छ, डेली नै आउँछ मेसेजहरू। तर तपाईँले भने जस्तै 14 फेबमा भ्यालेन्टाइन्स डे विकमा चाहिँ आउँछ कि आउँदैन भन्ने क्वेसनमा चाहिँ पहिला पहिला त्यस्तो हुन्थ्यो कि, त्यही हो।
उषाजीको चाहिँ कस्तो हुन्छ भ्यालेन्टाइन होइन? कतिको रोज गिफ्टहरू कतिको आउँथ्यो तपाईँको?
मेरो त्यस्तो आउँदैन थियो, म एकदम छुच्चो थिएँ होइन। म स्कुल कलेजहरूमा पनि म एकदम छुच्चो, I mean आफै रिजर्भ बस्ने, धेरै कोहीसँग त्यस्तो हेलमेल हुँदैन थियो। म आऊ त्यसरी मलाई त भन्नै डराउनुहुन्थ्यो।
ए ओके,
अहिले चाहिँ कतिको डराउँछन् कि यो भ्यालेन्टाइनमा चाहिँ कति प्रपोज आयो तपाईँलाई?
पहिला डराउँथ्यो, अहिले चाहिँ
आज के के पाउनुभयो तपाईँले बिहानदेखि?
केही पाएको छैन, सुक्खा भ्यालेन्टाइन डे।
सुक्खा होइन, यो दर्शकको माया पायो नि त
ओके,
तर
उहाँले, त्यो हो नि त।
दर्शकको माया त छँदैछ। यता सिमरनजीको पनि सुनौँ न, कस्तो हुन्थ्यो भ्यालेन्टाइन होइन, कतिको गिफ्टहरू आउँथ्यो, आज के के पाउनुभयो त?
पर्सनली
आज त केही पाएको छैन, हाम्रो अडियन्सको माया पाएँ, अडियन्सहरूले हग गर्नुभयो। मेरो चाहिँ फन्नी स्टोरी छ कि म चाहिँ भ्यालेन्टाइन्समा ब्याग चेकिङ, एकजनाले रोज हाल्दै थियो मेरो ब्यागमा, कसले हो थाहा छैन, अनि ब्याग चेकिङ परेर पिटाइ खाएको याद आयो कि स्कुल हुँदाखेरि।
ला,
सो रमाइलो।
पलजीको केही इन्सिडेन्ट छ? अब तपाईँलाई कसैले होइन माया गर्छु भन्न नसकेर ब्यागमा लेटरहरू रोजहरू राखिदिएको त्यस्तो केही इन्सिडेन्ट छ?
होइन, लेटर त अब एभ्रिडे नै आउँछ मलाई चाहिँ। हिजो अस्ति पनि हाम्रो उता प्रोग्राममा लेटर आएको थियो, हामी सँगै पढेको थियौँ हामीले होइन। आइरहेको हुन्छ, जस्तो त्यो दर्शकहरूको माया पाइरहेको हुन्छ। अब 14 के अरे यो फेब्रुअरीमै पाउनुपर्छ नि छैन, सबै 12 महिना नै हाम्रो लागि चाहिँ लभ मन्थ हो, लभको मन्थ हो,
अफकोर्स
लभ year
love year हो होइन, त्यही भएर पाइरहेको हुन्छ। अनि त्यो यसको लागि thank you सबै, यो हुन्छ नि मनदेखि गरेको मायाको लागि चाहिँ धन्यवाद छ भन्न चाहन्छु म चाहिँ।
पलजीले दुवैलाई केही दिनु भएन, राधालाई पनि श्रीलाई पनि आज भ्यालेन्टाइन डे?
51 डेजमा दिने प्लानमा छ, उस त गरेँ मैले।
विस गर्नुभयो नि त।
ए ओके, विस गर्नुभयो होइन।
विस गर्नुभयो, विस गऱ्यौँ सबैले एकअर्कालाई।
ओके, अब आज र भोलिको अब फिल्मको कमाइ हेर्दाखेरि अब फिल्मले 10 करोड क्रस गर्न अब धेरै समय छैन होइन?
क्रस र क्रस हजुर,
हजुर, ग्रस गर्नलाई अब धेरै समय छैन। कस्तो लागिरहेछ फिल्मले होइन 10 करोड ग्रस गर्न लागिसक्दाखेरि कस्तो माहौल बन्दैछ, कस्तो लागिरहेछ पलजी?
एउटा ठुलो सपना हुन्छ कुनै पनि आर्टिस्टको चाहिँ काम गर्ने बेला, यो भनेको चाहिँ एकदमै ठुलोभन्दा ठुलो सपना हो होइन। र ठुलो एकदमै ठुलो सपना चाहिँ पुरा हुँदैछ, हामी मनदेखि नै खुसी छौँ एकदमै। अनि यो सपना पुरा गरिदिएको फेरि दर्शककै हातमा छ होइन। सो दर्शकहरूले चाहिँ यसरी साथ दिनुभएको छ कि तपाईँको 10 करोड होइन 20 करोड नै पुग्छ भनेर चाहिँ उहाँहरूले साथ दिइराख्नु भएको छ। सो यो मायाको लागि चाहिँ हामी एकदमै खुसी छौँ, त्यही नै हो।
उषाजी, डेब्यू फिल्मले नै अब थोरै समयमा नै 10 करोड ग्रस गरिसकेको छ, गर्न लागिसकेको छ होइन, कस्तो लाग्दो रहेछ यो सेलिब्रेसन, यो खुसी?
एकदमै खुसी लाग्दो रहेछ, किनकि अब सबैजनाले पहिलो कामबाट त धेरै मतलब आश गरेको हुँदैन हुन त होइन, तर आश गरेको भन्दा एकदमै धेरै सफलता मिल्यो, सबै राम्रो भयो। फर्स्ट फिल्म यत्रो राम्रो दिँदाखेरि एकदम मन खुसी भएको छ मेरो चाहिँ। त्यस्तै यसको लागि सबै दर्शकहरूलाई एकदमै मनदेखि thank you भन्न चाहन्छु र तपाईँहरू सबैजनालाई पनि यति धेरै सपोर्ट गर्नुभयो तपाईँहरूले होइन। सो एकदमै thank you मनदेखि सबैजनालाई।
सिमरनजीले त यो सफलता होस्टेलमा नि चाख्नु भएको होइन, तर अहिले त 10 करोड के अरे आबाट आमाले छिट्टै छोटो समयमै पार गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
झन् खुसी अझै डबल भएको छ, अझै धेरै अडियन्ससँग नजिक भए, अझै धेरै जिम्मेवारी थपिए जस्तो फिल भएको छ। यति धेरै माया पाएको छु, पहिलाभन्दा पनि इन्टु टू नै भएर माया पाएको छु। सो म एकदमै मनदेखि खुसी छु अनि हजुरहरू सबै मिडियाकर्मीहरूलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले नै हाम्रो फिल्मलाई अडियन्ससम्म पुगाउन हेल्प गर्नुभएको छ। सो एकदमै खुसी छौँ हामी सबैजना।
पलजी, आबाट आमा चाहिँ यति धेरै माया पाएर किन चल्यो जस्तो लाग्छ? के के रिजनहरू देखिराख्नु भएको छ होइन तपाईँले? अब आउट अफ भ्याली पनि घुमिराख्दाखेरि होइन, के कुराले चाहिँ बढी आबाट आमालाई हेर्नलाई दर्शकहरूलाई तानिरहेछ जस्तो लाग्छ?
यो चाहिँ दर्शकको कथा रहेछ क्या, मेन कुरा चाहिँ कथामा चाहिँ दर्शकको आफ्नै कथा देख्नुभयो र त्यो पात्रहरूलाई आफ्नै मान्छे देख्नुभयो क्या। आमालाई आमा देख्नुभयो, छोरालाई छोरा देख्नुभयो, बुहारीलाई बुहारी देख्नुभयो, साथीलाई साथी देख्नुभयो, छोरीलाई छोरी देख्नुभयो र त्यो पात्रहरूले निभाएको क्यारेक्टर एउटा कामहरू हुन्छ नि, त्यसलाई एप्रिसिएट गरिदिनु भएको छ र हरेक पात्रले यस्तो राम्रो काम गरिदिनु भएको छ होइन। अनि सानो सानो 1-2 सिन गर्ने पात्रले पनि राम्रो निर्वाह गरिदिनु भएको छ काम। त्यो कनेक्ट चाहिँ रहेछ क्या मेन कुरा। जस्तो अस्ति हामी पनि हलमा भिजिटमा जाँदाखेरि उहाँहरू कृष्ण राधा श्री नै भन्नुहुन्छ क्या। सो मलाई अस्ति एकजनाले भन्नुभयो कृष्ण नजाऊ अमेरिका नजाऊ तिमी भन्नुहुन्छ भनेको त्यो फिल्मभन्दा बाहिर उहाँहरू आउनै सक्नु भएको छैन क्या।
सक्नु भएको छैन हो।
त्यो हुन्छ नि त्यो सिनहरूबाट, त्यो सिनारियो, त्यो क्यारेक्टरबाट चाहिँ हामीलाई पनि यत्रो भइसक्यो। हेर्नुहोस् है, सुटिङ गरेको लगभग 3-4 महिना 5-6 महिना भइसक्यो। त्यही पनि राधाले सधैँ भन्छ मलाई, किन पल तपाईँ किन पहिला जस्तो हुनुहुन्न, किन तपाईँ त्यो जली पल देखाएको छैन मैले भन्नुहुन्छ। किनभने मैले आज एन्सर दिन्छु, म सुटिङको दिनदेखि नै म त्यो कृष्ण क्यारेक्टरमा बसिरहेको थिएँ क्या। सो त्यो क्यारेक्टरबाट म बाहिर आउनु सकेको छैन क्या। अहिले पनि म हलमा म छिर्यो भने म त्यो कृष्ण क्यारेक्टर मलाई आफै भित्रबाट चाहिँ त्यो आउँछ र म खुसी हुनै सक्दैन क्या। अनि जिम्मेवारी होइन, त्यो आफ्नो काँधमा जिम्मेवारी थियो बाउ बुवा आमाको लागि, आफ्नो देशको लागि के गर्न सकेको छैन फ्यामिलीको लागि, र त्यो चिजहरू सबै क्यारेक्टरको कामहरू र स्टोरी चाहिँ आफ्नो कनेक्ट भएको भएर चाहिँ मान्छेहरू सबै दर्शकहरूले चाहिँ आफ्नो फिल्म सम्झेर अझै धेरै मान्छेहरू आउँदै, दर्शकहरू धेरै आउँदै हुनुहुन्छ। अझै यो 100औँ दिन त पुग्नै बाँकी छ, बल्ल आज 16औँ दिनमा छौँ हामी होइन, 16औँ दिनमा छौँ हामी, 100औँ दिनसम्म अझ धेरै आउनुहुन्छ। हजुर
ओके, कतिको च्यालेन्ज थप्या छ त पल शाहलाई, किनभने लगातार सुपरहिट फिल्म दिइराख्नु भएको छ होइन, अब आगामी कसरी सेलेक्ट गर्ने भन्ने कुरामा कतिको च्यालेन्ज भइरहेछ?
एक्ज्याक्टली। ठ्याक्कै अब कस्तो गर्ने लगभग अब सेट भइसकेको छ मुभी होइन। उहाँले कस्तो मन पराउनु हुँदो रहेछ हाम्रो दर्शकहरूले चाहिँ, र पल शाहलाई चाहिँ कुन क्यारेक्टरमा देख्दाखेरि चाहिँ उहाँले आफ्नो छोरा, आफ्नो भाइ, आफ्नो साथी सम्झिनुहुन्छ, त्यो चिजहरू रिसर्च गर्दैछु अझै होइन। र यो दुईवटा फिल्मले पनि देखाइसकेको छ हामीलाई चाहिँ कस्तो क्यारेक्टर गर्दा ठिक हुन्छ भनेर। र अब आगामी फिल्महरू पनि मेरो यस्तै नै हुनेछ, जस्तो हरेक दर्शकको चाहिँ पल शाह चाहिँ मेरो आफ्नो भाइ, आफ्नो दाइ, आफ्नो साथी, मेरो छोरा, मेरो भाइ हुन्छ नि, त्यो सम्झिने नै क्यारेक्टरको कामहरू म गर्छु जस्तो लाग्छ। र जिम्मेवारी एकदमै थपिएको छ, अति नै अति नै डबल चौबल भएको छ जिम्मेवारी पनि मेरो काँधमा।
अब अझै राम्रो फिल्म गर्ने चुनौती थपिएको छ।
साथ दिनलाई राधा र श्री हुँदै हुनुहुन्छ नि, एक एकवटा काँध थापेर बस्नु भएको छ, एक एकवटा काँध थापेर बस्नु भएको छ।
होइन, मेरो श्री राधालाई पनि धन्यवाद छ, एकदम thank you. हरेक दुःख सुखमा साथ दिनुभएको छ। मेरो यो फिल्मको हरेक पाइला पाइलामा चाहिँ सेकेन्ड सेकेन्डमा उहाँहरूले साथ दिनुभएको छ। इभन हाम्रो रामजी, हाम्रो सागरजी अनि आमा बुवा सबैलाई मिस गरिरहेको छौँ। अनि हरेक यो टिम, होल टिम नै यसरी लागिरहेको छ कि हाम्रो फिल्मलाई आफ्नो फिल्म सम्झेर चाहिँ यसरी हुन्छ नि, हरेक सेकेन्ड सेकेन्डमा चाहिँ साथ दिनुभएको छ। यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद छ।
ओके, अन्तिममा भ्यालेन्टाइन डे स्पेसल राधा र श्रीको लागि मनको कुरा।
Happy Valentine's Day Shri.
Thank you, happy Valentine's Day.
Thank you, happy Valentine's Day Radha.
Happy Valentine's Day Krishna.
अब हामी जे जे अधुरो काम छ हामी पार्ट 2 मा गर्नुपर्छ है।
अब कतातिर पुरा गर्ने, श्रीतिर कि राधातिर?
दुईजना, श्री र राधाको चाहिँ डिरेक्टरलाई छोड्नुपर्छ, सरलाई छोड्नुपर्छ। र अब पार्ट 2 मा चाहिँ कस्तो स्टोरी लिएर आउँदा हुन्छ तपाईँहरूले पनि भन्न सक्नुहुनेछ। Thank you.
Okay, हस्, thank you so much.
रमाइलो पनि रहेछ
है, रमाइलो
कस्तो लाग्यो म्याम?
राम्रो छ।
राम्रो छ।
के मन पर्यो धेरै फिल्ममा?
अब अहिलेको रियल लाइफ स्टोरी जस्तै छ, जस्ट राम्रो छ। मैले दुईजना मम्मीहरू लिएर आएको छु, रुनुभयो धेरै उहाँहरू।
कतिको गाह्रो हुँदो रहेछ त आफ्नो मम्मीहरूको अगाडि रुन, अनि मम्मीले चाहिँ कतिको
कन्ट्रोल गरेँ, उहाँहरू चाहिँ रुनुभयो हजुर।
है। ओके, कस्तो लाग्यो सर फिल्म तपाईँलाई? राम्रो लाग्यो? कसलाई सम्झिनु भयो फिल्म हेरेर? हो? Thank you. तिमी अलिक यता चाहिँ बस्नु, यतै आऊ तिमी पनि। कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो। हजुर, एकदम राम्रो।
कसलाई सम्झिनु भयो फिल्म हेरेर? तपाईँ पनि आमालाई सम्झिनु भयो?
सारङ्गीको चाहिँ अब बाबालाई भयो नि, त्यस्तै अब यो आमाको मुभी चाहिँ आमालाई सम्झेँ मैले।
के भन्न मन छ आमालाई चाहिँ?
अब धेरै माया छ आमालाई मेरोबाट।
हो?
हजुर।
ओके, कस्तो लाग्यो म्याम मुभी?
एकदम राम्रो, धेरै रोयो है।
रुनुभयो? के कुराले बढी मन छोयो हजुरको?
त्यो चाहिँ एकदम धेरै त्यो आमालाई सम्झेर हो।
आमा एकदम रमाइलो लाग्यो, आमा र छोराको एकदम कनेक्सन राम्रो लाग्यो, अनि राधाको रोल एकदम राम्रो लाग्यो। पल शाहले एक्टिङ एकदम सुधार गरेको छ।
सुधार?
हजुर, एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूको?
10मा 9.5।
राम्रो थियो एकदम।
एकदम राम्रो लाग्यो। आमा हराउँदा सबै थोक मन पर्यो, छोराले पनि त्यति दुःख पायो है, आमा भेट्टायो लास्टमा, त्यही नै दुःख लाग्यो।
हजुरहरूले पहिला सन्तानलाई सम्झिनु भयो कि
सकिन नसम्झिनु? आमा त हराउँदाखेरि कसले सम्झिँदैन, सम्झ्या हो एकदम दुःख लाग्दो छ।
है,
नानी धन्यवाद, मलाई त आमालाई सम्झेँ।
आमालाई सम्झिनु भयो?
आमालाई छोरा
आमै
विदेशमा छन्, रमाइलो लाग्यो।
सम्झ्यौँ, आमा सम्झ्यौँ, धेरै रोयौँ।
आमा सम्झेर
रोयो।
कस्तो लाग्यो म्याम हजुरलाई फिल्म?
एकदमै राम्रो, एकदम जीवन्त अभिनय गर्नुभएको छ, धेरै राम्रो। विपना थापा उहाँहरू सबै एकदमै राम्रो, दर्शकहरूको मनमा एकदम बस्न अझै यस्तै यस्तै ल्याउँदै जानु।
कसलाई सम्झिनु भयो हजुरले फिल्म हेरेर?
मेरो मम्मीलाई नै लिएर आएको थिएँ, मेरो मम्मी बुवा एकदमै मिस गरेँ।
हो? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो
एकदम राम्रो लाग्यो हामीलाई है।
तपाईँ पनि एउटा आमा हुनुहुँदो रहेछ होइन? कस्तो फिल भयो त फिल्म हेरिराख्दा चाहिँ?
कस्तो गाह्रो भयो नि हेर्नु।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। मेरो मम्मी पनि हुनुहुन्न, तर मम्मीको धेरै याद आयो, धेरै रोए पनि एकदम राम्रो लाग्यो मम्मीको धेरै याद आयो।
है। ओके, कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो। आमा कस्तो लाग्यो?
एकदम राम्रो।
किन हो तपाईँ यस्तो इमोसनल हुनुभएको?
राम्रो राम्रो एकदमै।
कस्तो लाग्यो? कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई आमा?
रमाइलो, राम्रो लाग्यो।
कसलाई सम्झिनु भयो हजुरले फिल्म हेरेर? आमालाई कतिको सम्झिनु भयो?
सम्झना छ है आमालाई, जम्मै राम्रो लाग्छ है।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो, धेरै राम्रो लाग्यो।
हो? कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो नि, रोइयो पनि हाँस्यो पनि है।
किन रुनुभयो?
कस्तो आमा भन्ने शब्द कस्तो हुन्छ होइन, र आमा भन्ने शब्द चाहिँ मुटु छुयो क्या। अब हामी पनि बाहिर छौँ नि त आमाबाट, त्यही भएर आफू पनि फेरि आमा भइयो होइन, त्यो भएर कस्तो उयो हुँदो रहेछ क्या।
कसरी सम्झिनु भयो त आफ्नो आमालाई?
कस्तो सम्झिने त्यो शब्दै छैन, अब के भन्नु त्यसलाई है, अब शब्द बेगरको आमा, अब आमा मनमै छ भनौँ न, मन मुटुमै छ, त्यही भएर म रुयो हाँस्यो, राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
राम्रो। ए हजुर त अघि भित्र होइन एकदमै आफूलाई सम्हाल्नै नसक्ने रोइराख्नु भएको थियो होइन?
हजुर, होइन, मैले चाहिँ मेरो भविष्य कल्पना अहिले गरेँ कि म सिङ्गल भएकोले मेरो छोरी त्यसै गर्नु, मैले पछि उसकै पर्खाइमा बस्छु जस्तो लाग्यो कि मलाई त।
ए हजुर,
एकदम यो फिल्म बनाउने मान्छेलाई चाहिँ एकदम सल्युट छ मेरो तर्फबाट।
हाम्रो चन्द्र पन्त हुनुहुन्छ फिल्मको डिरेक्टर है।
हजुर, उहाँलाई त्यो त एकदमै सुरुदेखि अहिलेसम्म मैले रोएर बिताएको है।
तपाईँ भनेपछि सिङ्गल मदर।
हजुर, अहिलेसम्म त्यही त नि उसलाई मैले उसलाई कल्पना गरेँ कि मैले कि म उसकै पर्खाइमा पछि बस्ने जस्तो लाग्यो कि मलाई त, त्यही भनेर।
हजुर हजुर, कति गाह्रो भयो त छोरीकै अगाडि आफू रुनलाई चाहिँ?
एकदमै गाह्रो। अब रुन्छु, उसले मलाई हेर्छ है, अनि त्यहाँदेखि कस्तो भएको भने उसलाई समातेर हग गरेर हिँड्नु पनि नमिल्ने कि मैले कि एक त मलाई मुभी हेर्नु छ, एक त उदेखि टाढो जानु मलाई एकान्तमा बस्नु मन लागेको थियो कि। त्यो एकदमै तपाईँको फिल्म राम्रो छ, धन्यवाद तपाईँहरूलाई।
ए okay okay,
हजुर, ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई।
happy Valentine day.
Thank you.
Ma'am कस्तो लाग्यो हजुरहरूलाई मुभी? कस्तो लाग्यो सर?
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो।